मयं सदा तदा यत्रात्मसत्तादीन् रामानुजमुनिं भजे। लक्ष्मीनाथ समारम्भां नाथया मुनिमध्यमां स्वदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन वदन्मयानम्। अद्यस्तनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदं श्रीयुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीय परमाचार्य अंशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णौ मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषणं सेनेशं श्रीमन्दिरासाचरं नारायणं संश्रये। मौद्गल्याब्धिकुलोद्भूतं रामानुजपदानुगं श्रीकृष्णस्वामिनाधारं मनो मम विगाह्यतु। पितामहस्यापि पितामहाय प्राचितसादेशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकिकोकिलम्। वाल्मीकिगिरिशम्भूता रामसागरगामिनी पुनातु भुवना पुण्या रामायण महानदी। श्रीमते रामानुजाय नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। ओम अस्मद्गुरुभ्यो नमः। श्री रामानुज दर्शन सेवा समूहद्वारा दैनिक सायंकालको यो समयमा प्रसार भइरहेका केही भगवत चर्चाहरूमध्ये हामी धेरै दिनले श्रीमद् वाल्मीकि रामायण दीर्घ शरणागतिको रूपमा द्वयमन्त्रकै व्याख्या हामी श्रवण गर्दैछौँ। बालकाण्ड समाप्त भएर अयोध्याकाण्ड प्रारम्भ भयो। भगवान श्रीमन्नारायणमा भएका गुणहरूको व्याख्या वाल्मीकि ऋषिले एउटा अर्कै तरिकाले क्या भगवानमा यी गुणहरू छन्, विद्यमान छन्, यी कल्याण गुण हुन् भगवान। भाष्यकार रामानुज स्वामीजीले पनि श्रीमद् वाल्मीकि रामायणलाई 24 पल्ट अध्ययन गरिबक्सेको थियो श्री शैलपूर्ण स्वामीजीबाट। तिरुमला नम्बी उहाँको तमिल नाम। शैलपूर्ण स्वामीजी रामायणको मूर्धन्य विद्वान, त्यसमा भएका रहस्य कुराहरूलाई कहाँ कहाँ के के ग्रहण गर्नुपर्ने हो, भगवान रामको, जानकीको, पछि ऋषि महर्षिहरूको, हनुमानजीको, सुग्रीवको भाव त्यहाँ के छ, श्लोकमा कुन ठाउँमा कुन शब्दले बताउँछ भन्ने कुराको उद्धृत गरेर शैलपूर्ण स्वामीजीले राम्रो व्याख्या गरिबक्छ र 24 पल्ट अध्ययन गरिबक्छ रामानुज। त्यति गहन विषय क्या वाल्मीकि रामायण। विचित्र भाव र विचित्र आफ्नो चेष्टाद्वारा नै लक्ष्मी माताले वाल्मीकि रामायणलाई रक्षा गरिबक्सेको। जनकनन्दिनी हाम्री माता जानकी देवीले आफूले गरेको चेष्टाद्वारा रामायणको रक्षा यस्तो बताइएको छ। श्रीमत शब्दको लामो व्याख्या 77 सर्गबाट हामीले श्रवण गर्यौँ। भगवानको अवतार परिपक्व ज्ञान भएका, परिपक्व कर्मनिष्ठा र अत्यन्त धार्मिक व्यक्तिको उसमा भगवानको सवारी हुन्छ। चार रूपमा सवारी भयो। साधारण धर्मलाई बताउनलाई, विशेष धर्मलाई बताउनलाई, विशेषतर धर्मलाई निर्देशन गर्नलाई र अन्तिममा विशेषतम धर्म नै श्रेयस्कर हो भन्नको लागि भगवान चार रूपले अवतार लिएको छ। त्यही बताइबक्सिन्छ। श्रीमत शब्दको अर्थ हामीले श्रवण गऱ्यौँ। अब हाम्रा पूर्वाचार्य भनिबक्सिन्छ। अब नारायण शब्दको अर्थ पुरा अयोध्याकाण्ड भगवानको नामको भित्र भएका, नामका भित्र भएका ती गुणहरूलाई प्रकाशित गर्दै यो यो वैभव भगवानले गरिबक्सन्छ। सर्वसमर्थ, सर्वनियन्ता, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, शक्ति सम्पूर्ण गुणले परिपूर्ण भइबक्सेका भगवान भइबक्सन्छ भनेर अयोध्या काण्डमा हामी श्रवण गर्दैछौँ। हिजो गच्छता मातुलकुलम भरतेन तदा नगः, भरतजीसँग शत्रुघ्नजी जानुभयो, निकै दिन भयो। यता भगवानले अयोध्यावासीसँग कस्तो व्यवहार गर्नुपर्ने हो, राजकुमार भएर अति सरल अति सरल रूपले यस्तो व्यवहार गरिबक्छु भनेर देखाउँदै आफन्तजनहरूमा भगवान श्रीमन्नारायणले कस्तो व्यवहार गरिबक्सन्छ जुन कुरा देखाइबक्सिन्छ। यहाँ आफूले गरेको उपकार चाहिँ भगवानले बिर्सिबक्छन् अरे, अरूले गरेको उपकार चाहिँ थोरै उपकार भए पनि सम्झिरहने भगवानको महान गुण। मृदुभाषी भइबक्सिन्छ भगवान, कल्याण गुणका सागर। गुण हामी सुन्दै आयौँ होइन। कृतज्ञता प्रकट गरिबक्छ भगवानले, थोरै रूपमा पनि उसले गर्यो, हो यसले यो उपकार गर्यो। कदाचित उपकारेण कृते नैकेन तुष्यति, तर अरूले गरेको अपकार चाहिँ चटक्क बिर्सिदिएबक्छन् भगवान। न स्मरति अपकाराणाम शतम अपि, आफूले गरेको दोष जसरी मनुष्यले देख्दैन त्यस्तै प्रकारले अपराधलाई भगवानले सम्झिबक्छन्। कति दयालु परमात्मा, कस्तो गुण महाभगवानका। भगवान श्रीमन्नारायणमा भएका यी गुणहरू बताउनुहुन्छ। शीलले वृद्ध महात्माहरूले, अत्यन्त ज्ञानी महात्मा, शीलवृद्धै भनेका अत्यन्त ज्ञानी महात्मा, अवस्थामा पनि ज्ञानवृद्धै पनि हुन्छन्, वयोवृद्धै शीलवृद्धै, स्वभावले आफ्नो चरित्रले वृद्ध भएका, ज्ञानमा परिपक्व भएर वृद्ध हुनुभएका र उमेरले वृद्ध हुनुभएका यस्ता सज्जनहरूसँग सधैँ नै भगवानले शिक्षा लिइबक्छन्। अनि ज्ञानवृद्ध हुन्। ज्ञानवृद्ध हुने केटाकेटी पनि ज्ञानवृद्ध हुन सक्छन्। परम पक्को ज्ञान छ भने बालकबाट पनि भगवानले शिक्षा लिइबक्छन्। स्वभाव, चरित्र, आफ्नो राम्रो विचार युक्त हुनुभएका कोही जो सुकै होस् उहाँबाट भगवानले शिक्षा लिइबक्छन्। यो पनि महान गुण हो। शीलवृद्धैः ज्ञानवृद्धैः वयोवृद्धैश्च सज्जनैः कथयन् आस्त वै नित्यम् अस्त्रयोग्यान्तरेष्वपि। अस्त्र शास्त्रको अभ्यास गर्दा पनि भगवानले समय निकालेर यस्ता व्यक्तिहरूसँग भगवानले सङ्गत गरिबक्छन्। भगवान श्रीरामका यी गुण छन्। अति बुद्धिमान भगवान, मधुर बोल्ने, पछि भन्ने कुरालाई पहिले नै भनिदिइहाल्ने, मिठो बोल्ने अरे, मृदुभाषी, मधुराभाषी, नहाँसिकन नबोल्ने भगवानको स्वभाव। प्रियम वदः, प्रिय बोल्ने अरे, अप्रिय कसैलाई नबोल्ने।
शास्त्रले पनि त्यही भन्छ, सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम। सत्य छ तर कसैलाई अप्रिय हुन्छ भने ती कुराहरू पनि सत्य कुरा भए पनि नभन्नु। कस्तो यो सिद्धान्तमा भगवान आफ्नो बलले, आफ्नो पराक्रमले महान महान योद्धाहरूसँग जित्ने पराक्रम भए तापनि ममा यस्तो पराक्रम छ, म यति पराक्रमी हुँ, ममा यति बल छ भनेर भगवानले कहिले पनि अहङ्कार गर्नुभएको छैन। वीर्यवान न च वीर्येण महता स्वयं विस्मितः। महान गुण हो आफूमा भएका योग्यतालाई म यति योग्य हुँ भनेर भगवानले कहिले पनि भनिबक्छ। न चानृतकथो विद्वान, झुटो कुरा त भगवानको मुखबाट कहिले पनि निस्किन्न, झुटो बोलिबक्छ न त भगवान। ठग कार्य भगवानको मुखबाट कहिले पनि निस्किन्न। महान विद्वान, तर वृद्धहरूको आदर गर्ने, ठुला व्यक्तिको अगाडि चुप लागेर बस्ने भगवानको स्वभाव। वृद्धहरूको सम्मान गरिबक्छन् त भगवान। वृद्धानाम प्रतिपूजकः, पूजा गरिबक्छन्, आदर गरिबक्छन्, यो पनि गुण हो। अनुरक्ता प्रजाभिश्च प्रजाश्चाप्यनुरज्यते, प्रजाहरू पनि यस्ता गुण देखेका भगवानलाई अति प्रेम गर्थे, अति प्रीति थियो अरे क्या, बढी प्रीति थियो। आफ्नो दाजुभाइ भन्दा पनि बढी मान्थे ती प्रजाहरू। भगवानले पनि ती प्रजाहरूलाई, अयोध्याका ती अयोध्यावासीहरूलाई अत्यन्त आफ्ना सन्तानमा भन्दा, आफ्ना दाजुभाइ भन्दा बढी अनुराग गरिबक्छन्, प्रीति गरिबक्छन्। अनुरक्तः प्रजाभिश्च प्रजाश्च अपि अनुरज्यते, प्रजाहरू पनि अनुराग थिए अरे। प्रजाहरूको अनुराग भगवानमा, भगवानको अनुराग प्रजाहरूमा, यति महान प्रीति लेखेर अत्यन्त दयालु भगवान। कसैलाई दुःख पर्ने बित्तिकै त्यसको दुःखलाई हटाउने। सानुक्रोशः जितक्रोध, यस्तो भए पनि क्रोध आउँदैन थियो भगवान। क्रोधलाई मानव क्रोधलाई जितिबक्सेको थियो भगवान। आउनु पर्यो भने, क्रोध आउनु पर्यो भने चाहिँ आफ्ना भागवतहरूलाई, भक्तलाई, प्रपन्नलाई, शरण परेकालाई कसैले दुःख दियो भने मात्रै भगवान्लाई क्रोध आउँछ। क्रोधलाई पनि आफ्नो वशमा राखिबक्सेको भगवान। जित क्रोध, क्रोधलाई जित्ने भयो। क्रोध आइज भनेपछि बल्ल त्यो क्रोध आउने है। रावणलाई पहिलो दिन युद्धमा आइज क्रोध भनेपछि क्रोध आयो, रावणलाई तहस नहस गरिबक्छ। यस्तो क्रोध अरे कालाग्नि सदृश क्रोध भन्नुहुन्छ वाल्मीकि महर्षि भनिबक्छन् त, हामीले सुनिसक्यौँ। अन्तिममा विश्वलाई ध्वस्त गराउनको लागि जुन एउटा आगो आउँछ, त्यो आगो सदृश भएको छ भगवान। समुद्रको शरणागति गरिबक्छ 3 दिन, समुद्र देखा पर्नु भएन, भगवानलाई क्रोध आयो। अब चाहिँदो कुरामा क्रोध अरे क्या, हामी जथाभावी क्रोध गर्छौँ नि, हामी केही गर्न सक्दैनौँ, त्यो क्रोध आएर के गर्नु? क्रोधले आफ्नो शरीरलाई जलाउँछ। क्रोध यस्तो वस्तु हो कि भित्रबाट आउँछ नि, उठ्छ नि, सुतेको थियो उठ्छ भने उठ्यो अरे। कसरी उठ्छ त भन्दा भित्रैबाट जल्दै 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 बाहिर प्रकट हुन्छ, बाहिर देखिन्छ। जलेको त रातो देखिन्छ नि, राता हुन्छ, आँखा राता हुन्छ, ओठ परपराउँछ, नाकका यी पोराहरू ठुल्ठुला हुन्छन्, व्यवहार अर्कै कडा हुन्छ, लुतो लाम्रोलाई पनि रिस उठ्यो भने निकै झङ्गिन्छ नि, त्यस्तै प्रकारले यहाँ भनिन्छ भगवानले चाहिँ क्रोधलाई पनि आइज भनेपछि बल्ल हाम्रो चाहिँ व्यर्थको क्रोध अरे। यस्ता भगवानमा नाड शब्दका अर्थ हुने सबै। सानुक्रोशः जितक्रोधः ब्राह्मण प्रतिपूजकः, ब्राह्मण जातिलाई भगवानले आदर गर्नुहुन्छ। नमो ब्रह्मणीय देवाय भगवान। ब्राह्मणलाई अति आदर गर्ने, निष्ठावान ब्राह्मणलाई, ब्राह्मण भन्नाले बाहुन होइन, ब्राह्मण भन्नाले निष्ठावान। बिहान बेलुका सन्ध्या बन्दन पूजा पाठ ब्राह्मण गर्ने कर्तव्य, ब्राह्मणको पोसाक, ब्राह्मणको व्यवहार, ब्राह्मणका ती बोली शब्द, मन्त्र उच्चारण, यज्ञ यागादिका व्यवहारहरू सबै मिलेर ब्राह्मणत्व हुन्छ। त्यस्तालाई ब्राह्मण भनिन्छ। त्यस्ता ब्राह्मण दीनानुकम्पी, दीन दुखीहरूमा भगवान अत्यन्त दया गर्ने। किन त्यो दुखी भएको छ, त्यो दुःखलाई हटाएर मात्रै भगवान चुप लागेर बस्ने। धर्मज्ञ, आफूले गरे धर्म, प्रजाहरूले गरे धर्म, ठुलाले गर्ने धर्म, सानाले गर्ने धर्म, सानालाई गर्ने धर्म, बालकलाई, वृद्धलाई, युवालाई, युवतीलाई, वृद्धहरूलाई, वृद्धाहरूलाई जनताले गर्ने धर्म, प्रजाले गर्ने धर्म, राजकुमारले गर्ने धर्म, राजाले गर्ने धर्म, राजपरिवारहरूले गर्ने धर्मको यथार्थ रूपले ज्ञान गरे। धर्मज्ञ, यस्ता धर्म, त्यसको रहस्य कुरा पनि जान्ने, यो धर्म यो हो भन्ने कुरा। धर्मबाट विचलित कहिले पनि नहुने क्या। धर्मज्ञ नित्यं प्रग्रहवान शुचिः, आफ्नो इन्द्रियलाई वशमा राख्ने, पञ्च ज्ञानेन्द्रियलाई, पञ्च कर्मेन्द्रियलाई नित्य प्रग्रहवान, इन्द्रियहरूको जुन लगाम हो त्यो लगाम आफ्नो हातमा राख्ने हो। अब इन्द्रिय घोडा अरे क्या, इन्द्रियाणि हयान आहु उपनिषदले भन्नुहुन्छ, इन्द्रियहरू घोडा हुन् अरे, भाग्न खोज्छ। लगाम लगाएका घोडा भाग्यो भने फेरि समात्न गाह्रो हुन्छ। लगामलाई खिच्नु पर्यो भगवान, आफ्नो वशमा राख्नु आवश्यक छ। इन्द्रिय रूपी घोडालाई, पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रियलाई रोक्न सक्नेवाला भगवान। नित्यम प्रग्रहवान, इन्द्रियलाई आफ्नो वशमा राख्ने। शुचि भनेको भित्र पनि पवित्र, बाहिर पनि पवित्र। शरीरको शुद्धि, वस्त्रको शुद्धि, सन्ध्यावन्दन इत्यादिहरू, आचरण, पोसाक सबै हुन्छ नि शुद्धिका विचारहरू। सूक्ष्म सूक्ष्म शुद्धिका विचारहरू भगवानले जानेको छ। भित्र पनि पवित्र, बाहिर पनि पवित्र भगवान श्री राम। त्यति मात्रै नभएर कुलोचित जुन आचार हो नि, रघुकुलको आचार, इक्ष्वाकु वंशको आचार, त्यो आचार पद्धतिलाई भगवानले कहिले पनि त्यागेको छ। आचारलाई परिपालना गर्ने, जान्ने मात्रै होइन, परिपालना गरेको छ। कुलोचितमतिः क्षात्रं स्वधर्मं बहुमन्यते। हामी त्यो कुलका हौँ, सबैमा हामीले दया गर्नुपर्छ, हामी उदारता देखाउनुपर्छ। शरण परेकालाई हाम्रा कुलका व्यक्तिहरूले कसैले पनि नष्ट गरेनन्, हामी त्यो कुलका हौँ भन्ने सम्झिने, शरणागतको रक्षा गर्नमा अत्यन्त मन लगाएर कार्य गर्ने भगवान। कुलोचितमति क्षात्रं स्वधर्मं बहुमन्यते। आफ्नो धर्म भनेको रघुकुलको धर्म, सनातन धर्म, मनुबाट चलेर आएको इक्ष्वाकुले चलाइबक्सेको धर्मलाई यथार्थ रूपले परिपालना गर्ने भइबक्सिन्छ। क्षत्रिय धर्मलाई महत्त्व दिइबक्छ। यो क्षत्रिय धर्मको परिपालना गरेर, कुलोचित धर्मको परिपालना गरेर मन्यते परया प्रीत्या महत् स्वर्ग फलम तथा, महान स्वर्ग फल प्राप्त हुन्छ या आफ्नो धर्मलाई त्याग गरिएन भने।
सनातनबाट चलेको जुन धर्म हो त्यो धर्मको परिपालना गरियो भने स्वर्ग फल, स्वर्ग भनेको इन्द्रादि लोकको फल होइन, यहाँ स्वर्गस्थै अपि गीयते, स्वर्गमा भएकाले पनि जुन स्वर्गको चिन्तन गर्छन् त्यसको नाम स्वर्ग। दुईटा गर्छ अरे, स्वर्ग स्वर्ग, त्यो फललाई भगवानले प्राप्ति गरिबक्छन्। आफ्नो धर्म मन्यते बहुमन्यते स्वधर्म मन्यते परया प्रीत्या, परम प्रीति त्यही धर्ममा निष्ठा राखेर, सनातन धर्ममै निष्ठा राखेर इक्ष्वाकुलले चलाएको धर्म, रघुकुलका चलाएका धर्महरूमा निष्ठा राखेर परमपद प्राप्ति गर्ने भएर भगवानको यो आशय थियो। यसमा संलग्न होइबक्छन् यो भगवानको स्वभाव। अर्को, अमङ्गलकारी निषिद्ध कर्म भगवानले कहिले पनि गरिबक्छ। यो कार्य गर्नुहुन्न भनेपछि त्यसलाई गर्दैन, गरी छुँदैन। न श्रेयसी रतो यश्च, अश्रेयस भनेको यसले राम्रो गर्दैन है भन्ने कुरा जानी जानी त्यो कार्यलाई कहिले पनि भगवान्ले गरिबक्दैन। हामी त गर्छौँ नि, यो गर्नु हुँदैन भन्ने कुरालाई पनि हामी गर्छौँ, निषिद्ध कुरालाई पनि हामी गर्छौँ। भगवान् त्यस्तो होइबक्छ। कुनै बेलामा पनि प्रवृत्ति हुँदैन तर भगवान् त्यहाँ प्रवेश गरिबक्छन्। शास्त्र विरुद्ध कथाहरू, शास्त्र विरुद्ध वार्ताहरू, शास्त्र विरुद्ध कुराहरू रामले कहिले पनि श्रवण गरिबक्छन्, रुचि नै नराख्नु। न अश्रेयसी रतो यश्च न विरुद्ध कथा रुचि। विरुद्ध कथा भनेको भगवत सम्बन्ध विरुद्ध भनेको शास्त्र विरुद्ध। महाश्रौषम श्राव्यबन्धम तदुचरितमपास्यान्य जाख्यान जातम मुकुन्दमाला भन्ने भन्छ। हजुरको कथा बाहेक, हजुरको चरित्र बाहेक कसैले केही सुनायो भने मलाई त्यो रुचि लाग्दैन, नसुन्नु। महाश्रौषम नसुन्नु, स्वरूप नाश हुन्छ, पतन हुन्छ। जुन कुरामा शास्त्र छ त्यो कुरा, शास्त्रका कुराहरूलाई ग्रहण गर्नु भन्नु खोजिएको छ। यो भगवान्को गुण थियो, नारायण भगवान साक्षात् श्रीराम। राम्रो कुरा, शास्त्रका अनुकूल कुराहरू खुब रुचि राखिबक्छन् भगवान। विरुद्ध कथा रुचि न, विरुद्ध कथामा रुचि थिएन भगवान। उत्तरोत्तर युक्तिन वक्ता वाचस्पतिर्यथा, शास्त्र अनुसार न्यायपूर्वक पक्षलाई समर्थन गर्नु पर्यो भने आफ्नो धर्मलाई न्यायपूर्वक समर्थन गरिबक्छ। जसरी बृहस्पति बोल्नुहुन्थ्यो, मिठो कुराले शास्त्र उपयुक्त कुरा बोल्नुहुन्थ्यो, अनेक प्रकारका युक्तिहरू, अनेक प्रकारका दृष्टान्तहरू बृहस्पति समान भइबक्छ त भगवान। युक्तिद्वारा आफ्नो न्यायलाई परिपुष्टि गरिबक्छ, उसको पक्षमा बोलिबक्छ। उत्तरोत्तर युक्तेन वक्ता वाचस्पतिर्यथा, वाचस्पति बृहस्पति जस्तो महान ज्ञानी बृहस्पति, देवताहरूको पनि गुरु, भगवानको विग्रहमा दिव्य मङ्गल विग्रह भनिन्छ। त्रेतायुगको व्यक्तिहरू 14 हातका हुन्थे, सत्ययुगका 21 हातका, त्रेतायुगका 14 हातका, द्वापरका 7 हातका, घट्दैछ आधा आधा। कलियुगमा 3.5 हात, आफ्नो हातै 3.5 हातभन्दा बढी हुँदैनन् मानिसहरू, आफ्नो हातले अर्काको हातले 3.5 हात मात्र हुन्छ। त्यस्तो दिव्य मङ्गल विग्रह साक्षात् वैकुण्ठबाट सवारी भएको यरल सले बनेको त्यो शरीर, त्यो विग्रह भनौँ, अरोग, कुनै प्रकारको रोग थिएन भगवानलाई। भगवान रोगी हुनुभयो, रोग लाग्यो भन्ने कुरा प्रसङ्गमा वाल्मीकि रामायण प्रसङ्गमा कहीँ पनि छैन। अस्वस्थ हो यो भक्त परमात्मा। अरोग यो महान गुण हो नि, रोगै नलाग्ने।
भगवानलाई के को रोग लाग्छ? प्रकृतिको सम्बन्ध पृथ्वी, जल, तेज, वायु, आकाशबाट उत्पन्न भएका वस्तुले भगवानलाई केही पनि नगर्ने। किन भगवानको विग्रहमा त पृथ्वी, जल, तेज, वायु, आकाश होइन, त्यो त हेरलब सले बनेको दिव्य मङ्गल विग्रह हो। हाम्रो शरीरमा त पृथ्वीको अंश, जलको अंश, तेजको अंश, वायुको अंश, आकाशको अंश छ। यिनीहरूको सन्तुलित बिग्रियो भने चाहिँ, सन्तुलन बिग्रियो भने बिरामी पर्ने होइन। तर भगवानमा त यस्तो थिएन। किन? भगवान पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनिबक्सेको होइन। भगवानको त वेदमय शरीर हो, ज्ञानमय शरीर, अवस्थाले बनेको। त्यो नित्य हो, त्यो उपनिषद बनेको भन्दा फेरि आदि हुन्छ नि बन्दाखेरि, कुन बेला बन्यो भन्दा यस्तो बन्ने हो। त्यो नित्य छ अरे अवस्था, उपनिषद हो त्यो, पञ्चोपनिषद, विचित्र शरीर। वैकुण्ठमा गएपछि हाम्रो पनि त्यस्ता विग्रह, त्यो रूप हामीले भगवानको दयाद्वारा अमानुष भगवानले करस्पर्श गरेपछि त्यो पाइन्छ। आचार्य कृपा रामानुज स्वामीको महान दयाले वैकुण्ठमा पुगेपछि यस्तो शरीर मिल्छ भन्छ। रोगै नलाग्ने क्या आनन्दपूर्वक ध्यान, न भोक लाग्ने, न रोग लाग्ने, न निद्रा लाग्ने। तरुण अवस्था पनि भगवानको विकृति भएन अरे कि हामी त बुढा भयौँ कहिले, केस फुलिसके, पाकिसके, हिजो अस्ति केटाकेटी थियो, जवान भइयो, अधवैसे भइयो, अब वृद्ध अवस्था लाग्यो। त्यस्तो हुन्न थोरै भगवान। सदैक रूप रूपाय विष्णवे प्रभ विष्णवे, एउटै रूप। वाल्मीकि महर्षिले पहिलो पनि प्रश्न गर्नुहुन्छ, यो संसारमा एउटै रूप, एउटै आकृति, एउटै विचार भएको व्यक्तिको, सबैलाई हित गर्नेवाला व्यक्तिको भनेर प्रश्न गर्दै गर्दै पहिलो बालकाण्डको पहिलो सर्गमै प्रश्न गर्नुभएको थियो नि, यो पनि प्रश्न थियो। सधैँ भगवान युवा अवस्था, तरुण अवस्था,
कथा हो यो स्वामीजी?
वाग्मी, वाग्मी भनेको अत्यन्त राम्रो बोल्ने,
कथा हो कि के हो?
वाग्मी भनिन्छ। वाग्मी भनेको बोल्दाखेरि मिठो बोल्ने भगवान, भगवानको यो स्वभाव थियो, स्पष्ट बोल्ने, स्पष्टवाची। अरोगस्तरुणो वाग्मी वपुष्मान, एवं मग्न शिरबाट पाउसम्म भगवानको अङ्ग प्रत्यङ्ग जहाँ जहाँ जस्तो जस्तो हुनुपर्ने हो, बढी घटी इत्यादि के छ, मांसल भनिन्छ, सबै अङ्ग प्रत्यङ्गहरू परिपुष्ट भएका हुन् भगवान श्री रामका। देश काल कस्तो प्रकारको देश, कस्तो प्रकारको काल हो, कस्तो समय हो, त्यो कुरा पहिले नै भगवानले पत्ता लगाएको छ। देश काल भित्र देशलाई काललाई यथार्थ रूपले जान्ने, कुन देश, कुन काल, कुन अवस्था, भगवानलाई परिपूर्ण ज्ञान हो, त्रिकालदर्शी भगवान श्री राम। यस्तो लाग्थ्यो अरे लोके पुरुष सारज्ञ, आहा यति राम्रा यति राम्रा भनेर देख्ने बित्तिकै थाहा भन्थ्यो अरे, आहा यो बनाउने विधाताले पनि भगवान रामलाई यस्तो प्रकारको कसरी बनायो होला भन्ने कल्पना। अत्यन्त सुन्दर, पुरुषहरूमा सर्वश्रेष्ठ पुरुष सारज्ञ भनिन्छ। पुरुषहरूमा अत्यन्त सार तत्त्वलाई जान्नेवाला साधु पुरुष, पुरुष सारज्ञ साधु एकः विनिर्मितः, धन्य विधाता, यस्तो रामलाई हजुरले बनाउनु भयो भनेर यहाँका जनताहरूले पनि, लोके भनेको संसारमा व्यक्तिहरूले त्यस्तो सम्झिनु पर्यो। कसैसँग समान भगवान्भन्दा कोही उच्च कोही पनि थिएन। त्यो पनि महान गुण हो। नारायण शब्दको अर्थमा नि न त समस्त्यो भेदिकः कुतोन्यो भन्नुहुन्छ गीतामा पनि भगवान्ले।
11 अध्यायमा अर्जुनले भन्यो, भगवान हजुर बराबर कोही पनि छैन, हजुरभन्दा उच्च त कोही छैन, हजुर बराबरका पनि कोही छैन, हजुरभन्दा सबै नीच अति नीच छन्। भगवानका विचित्र गुणहरूको व्याख्या गर्नुहुन्छ नारायण शब्दको अर्थ। यस किन भन्नु खोजियो भने त यस्ता गुणले युक्त भएका हुनाले नै भगवानले सम्पूर्ण जे कार्य गर्नु पर्यो त्यो कार्य गरिबक्सन्छ। इच्छा हुनु पर्यो भगवान। सतु यस्ता श्रीराम श्रेष्ठ हि गुणैर्युक्तः प्रजानां पार्थिवात्मजः। भगवान पार्थिव आत्मजः, पार्थिव भनेका राजा, राजाका पुत्र भगवान श्रीराम राजकुमार। जति हुनुपर्ने गुण छन् शास्त्रमा बताइएका सम्पूर्ण गुणले परिपूर्ण। वाल्मीकि महर्षि पनि यहाँ लेखनलाई बन्द गर्नुभयो, सबै गुण छन् क्या भन्नुभयो। अन्तिम यस्ता गुणले युक्त हुनुभएका गुणैः श्रेष्ठैः गुणैः युक्त, महान महान गुण जे जे हुनुपर्ने सबै गुण भगवानमा विराजमान छन्। सद्गुणबाट भगवानमा भएका ती कल्याण गुणहरूबाट सारा संसारले भगवानलाई रुचाएको। सारा अयोध्यावासीहरू नाम सुन्ने बित्तिकै, राम भन्ने नाम सुन्ने बित्तिकै सबैले रुचि गरे अरे। प्रजाजनहरूको लागि त हाम्रा त प्राण होइबक्सन्छ भगवान श्री राम भन्न थालिसके अरे, त्यति प्रिय भगवान होइबक्स, मेरा प्राण होइबक्सन्छ भगवान राजकुमार श्री राम दशरथ नन्दन मेरा प्राण होइबक्सन्छ भन्न थाले। वैश्चरेव प्राणो बभूव गुणतः प्रियः, गुणै गुणद्वारा प्रिय होइबक्स। बाहिर हिँड्ने प्राण सम्झिन्थ रे प्रजाहरूले, भित्र भित्र हिँड्ने प्राण हुन्छ नि, अपान व्यान उदान समान काम गरेका प्राणहरू हुन्छन् शरीरमा, पञ्च प्राण, व्यान अपान उदान समान हुन्छ नि भित्र शरीरमा, प्राणो व्यानम तथा व्यानम उदान सबै हुन्छ। तर भगवान राम चाहिँ बाहिर हिँड्नेवाला प्राण समान, त्यस्तो सम्झिन्छ प्रजाहरू। यति महान गुण। त्यति मात्रै होइन, सर्वविद्या व्रतस्नातः भरताग्रजः, भरतका दाजु, भरतका अग्रज जो भगवान श्री राम, सम्पूर्ण विद्यामा विद्याले गरिने जुन व्रत हो त्यो व्रतमा अन्त्यमा एउटा स्नान गरिन्छ नि, स्नात अरे व्रत स्नात भनेको त्यो विद्या पढिसकेपछि त्यसमा पारङ्गत, जुन विद्या प्रारम्भ गरिबक्छ भगवान त्यसलाई समाप्त गरिबक्छ। यस्ता गुण छन् भगवान श्री रामचन्द्र। सर्वविद्या व्रतस्नातः, यो कमी छ भन्ने कुराको कसैले औँल्याउनै नपाउने, कति राम्रो गुण भगवान नारायण यथावत साङ्ग वेदविद, जस्तो प्रकारले पढ्नुपर्ने, जस्तो प्रकारको अध्ययन गर्नुपर्ने, जुन जुन अङ्गहरू जुन जुन शास्त्रको अध्ययन गर्नुपर्ने ती सबै शास्त्रको वेदको तात्पर्य यथार्थ रूपले जान्ने, अङ्गसहित भएका वेदहरूलाई छवटा अङ्ग हुन्छ, निरुक्त, छन्द, व्याकरण, ज्योतिष, न्याय, यी अङ्ग हुन्छन् क्या। त्यो सबै अङ्गहरू पनि पढिबसेको भगवान, त्यो महान गुरु भगवान। साङ्ग वेदवित् ईश्वस्त्रे च पितुः श्रेष्ठो बभूव भरताग्रजः। बाण विद्यामा त पिताजी भन्दा पनि बढिया। भगवानका पिताले शब्द जहाँबाट आयो बाण छोड्दाखेरि त्यो जहाँबाट शब्द आयो त्यो ठाउँमा गएर बाण लाग्यो। पछि आउँछ कथा, श्रवण कुमारलाई मैले यसरी प्रहार गरेँ, शब्द आयो, हात्तीले पानी पिउन थालेको हो कि मृगले पानी पिएको हो कि बाघले पानी पियो कि भन्ने आयो, मैले बाण प्रहार गरेँ भन्नुहुन्छ कौशल्या माताले दशरथ महाराज।
शब्दभेदी बाण, जहाँ शब्द आयो त्यहीँ बाण हान्दा देखिए पनि नदेखिए पनि त्यो बाण त्यहीँ लगेर त्यहीँ गएर लाग्ने। त्योभन्दा पनि बढी ज्ञान थियो भगवान बाण विद्यामा। ईश्वस्त्रे चाहिँ पितु श्रेष्ठ, पिताभन्दा पनि श्रेष्ठ हो भन्छ। सबैलाई कल्याण गर्नेवाला त साक्षात जन्मभूमि जस्तो, कल्याणस्य कल्याणाभिजन अभिजन जन्मभूमि हो। साधु पनि अर्काको कार्य गर्ने साधु भनिन्छ। साधु भनेको वेशभूषा, पहेँलो कपडा लगाउने, तिलक लगाउने, अनेक प्रकारका चन्दनहरू लगाउने, हातमा त्रिशूल लिएर हिँड्ने, त्यस्तो वेशभूषा बनाउने साधु भनेर होइन। त्यो त नक्कली साधुहरू, वेशभूषाले मात्रै साधु हो र। भगवान त भित्रैबाट सबैको कार्य हित गर्ने कार्य गर्नेलाई साधु। अधीन दुःख कहिले पनि भगवानले मानिबक्छ, दैन्य रहित। सत्यवाक भगवानका गुण, सत्य बोल्ने छन्। सत्यवाक ऋजु, सत्य बोल्ने भए पनि अत्यन्त सरल अरे क्या। सरल भनेको सोझो पनि होइन, सरल। कस्तो सरल त भन्दा पछि आउँछ अरण्यकाण्डमा, शूर्पणखा यो राक्षसकी बहिनी हो भनी जानी जानी पनि म यस्तो यस्तो कारणले अयोध्याबाट आएको, जङ्गलमा सीता हराइन्, ए सीता हुन् छन्, यी भाइ हुन्, यी मेरी पत्नी हुन्, यो यो कारणले गर्दा यहाँ आएको भनेर किन बताइरहनु पर्छ? पुरा भगवान्ले रामायण शूर्पणखालाई सुनाइबक्छ। आजसम्म भएको यही जति पनि छन् नि घटनाहरू भगवान्ले आफ्नो कथा आफैले सुनाइबक्छ शूर्पणखालाई। शूर्पणखाले रामायण सुनि भगवान्सँग, भाग्यमानी हो नि, भगवान्सँग सुन्न पाइ रामायण उनले। हामीलाई कति आनन्द होइन, ओछ्यानमा बसेका छौँ, आनन्दले बसेका छौँ, न खर्च लाग्ने, मोबाइल खोले भइहाल्ने, त्यही पनि भक्तहरू आउनुहुन्न, के गर्ने, दुःख माने होइन कि, सजिलो छ नि, चट्ट मोबाइल खोलो, जुम बसो, कथा सुन्न पाइने, न त्यहाँ कुनै प्रकारको मेहनत गर्नु पऱ्यो, न केही गर्नु पऱ्यो, यसो हेरिदिए भयो, लुकेर बसे पनि भयो, देखिनु पनि परेन। अहिले भएन त एकछिनपछि हेर्छु अथवा भोलि हेर्छु भन्न पनि पाइने, कति सजिलो बनाइदिनु होइन। यसको श्रेय त गोदा पनि जान्छ। त्यो फेसबुकमा राखिदिनु, युट्युबमा राखिदिनु, त्यसलाई रेकर्ड गर्नु, पर्खिरहनु पऱ्यो नि त्यहाँ बस्नलाई, एक दिन होइन, दुई दिन होइन, सधैँ जुम चलेको बेलामा त्यसलाई रेकर्ड गर्नु, त्यसलाई व्यवस्था मिलाउनु पनि त ठुलो जिम्मेवारीको कुरा हो नि होइन। अब यहाँ यो प्रकाशपुरमा यो बराह क्षेत्र वार्ड नम्बर 10 मा बोलेका कुरालाई उहाँ गएर रेकर्ड गर्नु, त्यसलाई फेरि हजुरहरूलाई सुनाउनु, सुनिबक्सुस् सुनिबक्सुस् भनेर बारम्बार बारम्बार अनुरोध गर्नु महान कार्य हो नि, सराहनीय कार्य हो। विचार गरौँ, त्यस्तो रामायण भगवान्ले त सुनाइबक्स्यो शूर्पणखालाई, साक्षात् भगवान पनि सुनिबक्स्दैछ। हामीले पहिलो दिनै सुन्यौँ नि, पहिलो दिन भनेको 2-3 सर्गमा आफ्ना पुत्रबाट आफ्नो चरित्र भगवान्ले राम्रो लागेर अति मिठो बनेका यी बालकहरूले, यी वाल्मीकिका शिष्यहरूले आफ्नो पुत्र भने थाहा थियो, त्यही पनि भगवान्ले अन्तर्यामी परमात्मालाई के थाहा थिएन र, हेर्नु त, त्यति मिठो अरेका रामायण। अन्त हामी जस्ता सानो मुखले बोल्न जान्दैनौँ कि के हो रामायणका रहस्यहरू। ल अध्ययन गरेको पनि धेरै वर्ष भयो, कहाँ त्यो सम्झिन्छ। यसको यदि व्याख्या हेर्ने हो भने कति राम्रो छ। अयोध्याकाण्ड ईश्वस्ते पितुश्रेष्ठो बभूव भरताग्रजः कल्याणाभिजः साधु अधीन सत्यवाक् ऋजुः ऋजु अरे सजिलो सरल। मनले जे व्यवहार गरिबक्छ त भगवान्ले मुखले त्यही बोली निस्क्यो। मनमा जे छ मुखमा त्यही छ, व्यवहारमा त्यही छ। मनस्येकम वचश्चेकम कर्मणि एकम महात्मा नाम शास्त्रले निर्देश गर्छ।
मन वचन शरीरले भगवान एउटै कार्य गरेको। मनमा एउटा कुरा, व्यवहारमा अर्को कुरा, मुखमा अर्कै कुरा, त्यो होइन। यस्तो भगवानलाई रिजु भनिन्छ। रिजु यो पनि भगवानको आर्जव नाम गरेको गुणमा रिजु, रिजुबाट नै आर्जव बन्दछ। त्यति मात्रै होइन, वृद्धै अभिनीतश्च, वृद्धै अभिविनीत, ठुला ठुला वृद्ध महात्माहरूसँग चाहिँ भगवान द्विजैः द्विजैः वृद्धैः अभिविनीत, वृद्ध ब्राह्मणहरूसँग भगवान झुकेर उत्तम शिक्षा प्राप्ति गर्नको लागि गइबक्छ। हजुर मलाई धर्म सिकाउनु पर्यो, शास्त्रको ज्ञान दिनु पर्यो भने त्यस्ता वृद्धहरूसँग भगवान धर्मार्थदर्शी विधि, धर्म अर्थको ज्ञाता भएका ती वृद्ध महात्माहरूसँग, यस्तो छ अन्वय। धर्मार्थदर्शीभिः द्विजैः वृद्धैः अभिविनीतश्च, भगवान अत्यन्त नम्रवर्ती महात्माहरूसँग सेवा गरेर शुश्रूषा गरेर केही ज्ञान उपार्जन गरिबक्छ, धर्म सम्बन्धी व्यवहार सम्बन्धी ज्ञान, यति ज्ञान परमात्मा। सबै नाड शब्दको अर्थ है, सबै पुरा अयोध्याकाण्डको सारांशै बताइबक्सिन्छ यो दोस्रो सर्ग, यो प्रथम सर्गमा। धर्म कामार्थ तत्त्वज्ञ, धर्ममा काममा अर्थको यथार्थ रूपले जुन जुन जे जे ज्ञान हो त्यो ज्ञान सम्पूर्ण प्रकारले जानेपछि धर्मको लागि के गर्नुपर्ने, आफ्नो मनको इच्छाको लागि के गर्नुपर्ने, सम्पत्तिको लागि के गर्नुपर्ने, सब भगवान्लाई ज्ञान थियो। त्यति स्मरण थियो अरे, नबिर्सने भगवान्ले के अरे, ए भुसुक्कै बिर्से भनिरहनु नपर्ने भगवान। हामी त बिर्सिन्छ, ए बिर्सेँ मैले त। स्मृतिमान प्रतिभानवान, प्रतिभाशाली प्रतिभावान, प्रतिभावान भइबक्छ भगवान, प्रतिभान प्रतिभानवान भनिन्छ, प्रतिभाशाली तेजिलो क्या। प्रतिभाशाली भनेको श्रवण गरेका कुराहरूलाई कहिले पनि नबिर्सने। श्रुतम माचोढ्वम भन्नुहुन्छ उपनिषदले भन्नुहुन्छ, सुनेको कुरा कहिले पनि नचुइयोस् अरे क्या, नष्ट नहोस्। यस्ता प्रतिभाशाली भगवान हो बक्सिन्छ श्री राम। वाल्मीकि महर्षि लेख्नुभएको छ। लोक व्यवहार पनि भगवानमा थिएन कि भन्दा व्यावहारिक कुरा पनि थिएन, तर त परिपूर्ण भगवान व्यावहारिक कुरा। लौकिके समयाचार्य कृतकल्पः विशारदः, कृतकल्प भनेको त्यो लोक व्यवहारमा सम्पादन गर्ने जुन कार्यहरू हुन्, यता यता के के गर्नुपर्छ लोक व्यवहारमा, राजकुमारले के के लोक व्यवहार गर्नुपर्ने, सांसारिक व्यवहारहरू गर्नुपर्ने, त्यो व्यवहारमा पनि भगवान पोख्त भएको छ, समर्थ भएको छ। विशारदः समयोचित धर्म आचरणमा कुशल भएको छ। यस्ता गुणले सम्पन्न भइबक्सेका भगवान श्री राम भइबक्सन्छ। त्यो गुणद्वारा पिताको, माताको, जनताको, ऋषि महर्षिहरूको, ब्राह्मणहरूको, गुरुको, मन्त्रीहरूको, सचिवहरूको मनलाई जितिबक्छ अरे परमात्मा। निभृतः संवृताकारो गुप्त मन्त्र सहायवान, अत्यन्तै विनयशील अरे, झुक्ने रे भगवान। आफ्नो अभिप्राय, आफ्नो मनका कुरालाई संवृत्ताकार गुप्त मन्त्र यसैलाई व्यक्त नगर्ने, मन्त्रलाई गुप्त राख्ने, अभिप्रायलाई पनि लुकाउने, आफ्नो आकारलाई, आफ्नो विचारलाई, आफ्नो अभिप्राय, आकार भनेको यहाँ अभिप्राय, समृद्ध आकार, सहायवान, कसैलाई केही दुःख पर्यो भने त्यसमा सहायता गरिहाल्नु, उत्तम सहायक भगवान। अमोघ क्रोध, हर्ष पनि, जुन क्रोध आयो त्यो क्रोध व्यर्थ जाँदैन, त्यो हर्ष पनि व्यर्थ हुँदैन। मान्छे त्यतिकै हर्षित हुन्छ नि केही न केही, क्रोध गर्छन् केही न केही, त्यो क्रोधले केही कामै गर्दैन। क्रोध गरेर के फाइदा, के चाहिँ काम होस्।
यस्तो क्रोध पनि गर्नुपर्छ जसमा फाइदा होस्, निष्फल हुँदैन तर भगवानको हर्ष पनि निष्फल हुँदैन। अर्को त्याग संयम कालवित्त, कुनै पनि वस्तुहरूको त्याग, यो छोड्नुपर्छ, यो ग्रहण गर्नुपर्छ भन्ने कुराको पुरा ज्ञान थियो। यस्तो अवसर, यस्तो अवस्था, यस्तो बेला यो वस्तु त्याग गर्नुपर्छ है भनेपछि त्यसलाई त्यागै गर्ने, यो ग्रहण गर्ने वस्तु है भनेपछि त्यसलाई कुन उपायले ग्रहण गर्नुपर्ने त्यो उपाय पनि भगवान्लाई ज्ञान थियो। यस्ता परिपूर्ण ज्ञानयुक्त भइबक्सेका भगवान भन्दै खर्च कति हो, के गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुराको पनि व्यावहारिक ज्ञान पनि थियो अरे भगवान, त्यो पनि बताउनुहुन्छ। निस्तन्द्री अप्रमत्तश्च स्वदोष परदोषवित् दृढभक्ति, ठुला ठुला व्यक्तिहरूमा, आदर गर्ने व्यक्तिहरूमा अत्यन्त आदरणीय भाव थियो, भक्ति थियो, दृढ भक्ति थियो अरे भगवान। सुनेको कुरालाई चित्त प्रज्ञ हुनुपर्छ, असत वस्तुलाई कहिले पनि भगवानले ग्रहण गरिबक्छ। नासदग्राही न दुर्वचः, नराम्रो वचन भगवानको मुखबाट कहिले पनि निस्किँदैन। कति राम्रो गुण। दृढभक्ति चिरप्रज्ञा नासदग्राही न दुर्वचः निस्तन्द्री, आलस्य, तन्द्रा भनेको आलस्यता, भएको अल्छी लाग्यो म त केही नगर्ने, त्यस्तो थियो अरे भगवान। निस्तन्द्री आलस्य रहित, प्रमाद शून्य, गल्ती गरिबक्छ न। अप्रमत्त, अप्रमत्त भनेको प्रमाद, प्रमत्त भनेको प्रमाद, अप्रमत्त प्रमाद शून्य, गल्ती नगर्ने। यस्तो भयो। अर्काको दोषहरूलाई भगवानले कहिले पनि जानी बक्सन्न। यसले यस्तो गरौँ भन्ने कुराको ज्ञान भगवानलाई पहिले नै थाहा हुन्छ। फोन आएर डिस्टर्ब गरो, जय श्रीमन्नारायण। यस्ता प्रकारका महान ज्ञान भगवान श्री रामचन्द्रमा विद्यमान छ। यी सबै गुणहरू नार भनिन्छ। सारा संसारमा भएका, वैकुण्ठमा भएका वस्तु भगवान बाहेक सम्पूर्ण वस्तुलाई नार, त्यसमा बस्नेवाला, ती सबैलाई आफूमा राख्नेवाला भगवानको नाम नारायण। ती शब्दको अर्थहरू हामी श्रवण गर्दैछौँ। समय भयो होइन, आजलाई यत्तिकै। सबैलाई शुभरात्रि। जय श्रीमन्नारायण। रामायणको गहिरो भावहरूलाई हजुरलाई आफूले जानेको कुरा हजुरलाई सुनाउने कोसिस गर्दैछु। फेरि फेरि पनि भेट होला होइन। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नाथाय नाथाय सीताया पते नमः। श्री रघुनन्दन परब्रह्मणे नमो नमः। जय श्रीमन्नारायण।